सबैजनालाई नमस्कार। आजको यस भिडियोमा म हजुरहरूलाई विश्वव्यापी रूपमा फैलिएको रोग बर्ड फ्लूको बारेमा जानकारी दिन गइरहेको छु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। बर्ड फ्लू रोग पन्छीहरूमा लाग्ने भाइरसबाट हुने एकदमै खतरनाक रोग हो। यो रोग एकदमै द्रुत गतिमा फैलन सक्ने तथा बिरामी दर र मृत्यु दर एकदमै बढी हुने र कुखुराबाट मानिसमा पनि सर्न सक्ने एकदमै खतरनाक रोग हो। यस रोगबाट पन्छीहरू विशेष गरी कुखुरा, टर्की, बटे आदि चराहरू बढी संवेदनशील हुने गर्दछन् भने यसको अलावा हाँस तथा जङ्गली चराहरू लक्षण नदेखाई रोगवाहकको काम गर्न सक्छन्। यो रोग नेपालमा पहिलोपल्ट मेचीनगर नगरपालिका 10 मा विक्रम सम्वत 2065 10 महिना 2 गते पुष्टि भएको थियो। त्यसपछि कास्की, चितवन, बाँके, रूपन्देही हुँदै अन्य धेरै जिल्लामा देखिएको थियो। बर्ड फ्लू रोग सर्नमा जङ्गली चराचुरुङ्गी, बसाइसराई गर्ने चरा तथा पानीमा हुने चराहरू बढी जिम्मेवार भएको पाइएको छ। यो रोग रोगी कुखुरा, संक्रमित सुली, हावा, दानापानी तथा औजारसँगको प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्कबाट निरोगी कुखुरामा सर्ने गर्दछ। यो रोग पन्छीहरूबाट मानिसमा पनि सर्न सक्छ। मानिसमा कुखुरा फार्ममा काम गर्ने, पशुपन्छीको उपचार तथा प्रयोगशालामा संलग्न हुने, कुखुरा तथा चराचुरुङ्गीको बिक्री गर्ने, वधशालामा काम गर्ने मानिसहरू बढी यस रोगको जोखिममा पर्दछन्। यो रोग जुनसुकै मानिसलाई लाग्न सक्ने भए तापनि बुढा र रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसलाई यो रोगले बढी असर गर्दछ। बर्ड फ्लू रोग लाग्दा धेरै कुखुराहरूको मृत्यु हुने, श्वास प्रश्वास सम्बन्धी गम्भीर लक्षणहरू देखिने, सिगान, र्याल बगाउने, टाउको, शिर र लोती निलो हुने, खुट्टामा रक्तस्राव हुने, पक्षघात हुने, पातलो छेर्ने, अचानक अन्डा उत्पादन घट्ने, जलजले अन्डाहरू पार्ने आदि जस्ता लक्षण देखिन सक्छ। फ्लू रोग लाग्दा लक्षणहरू कुखुराको अन्य रोगका लक्षणहरू जस्तै रानीखेत, फाउल कलेरा, गम्बारो आदिसँग मिल्ने खालको हुनाले धेरै सङ्ख्यामा कुखुराहरू अचानक मरेमा तुरुन्त नजिकैको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क गर्नु नै उचित हुन्छ। मानिसहरूमा बर्ड फ्लूको सङ्क्रमण भएमा ज्वरो आउने, रुगाखोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, सास फेर्न गाह्रो हुने, घाँटी, मांसपेशी तथा जिउ दुख्ने, आँखाको सङ्क्रमण हुने र फोक्सोमा असर गरी निमोनिया पनि हुन सक्छ। यो एकदमै गम्भीर अवस्था हो। बर्ड फ्लू रोग भाइरसबाट लाग्ने रोग भएकोले यो रोग लागिसकेपछि यसको उपचार सम्भव छैन, तैपनि रोकथाम भने गर्न सकिन्छ। मानिसमा हुने बर्ड फ्लूको रोकथामको लागि व्यक्तिगत सरसफाइमा ध्यान दिने, हाँस वा कुखुरा छोएपछि र सम्पर्कमा आएपछि साबुन पानीले राम्ररी हात धुने, कुखुरा वा हाँसको मासु र अन्डा पकाउनु अगाडि राम्रोसँग पखाल्ने, जनचेतना अभिवृद्धि गर्न स्वास्थ्य शिविरहरू सम्प्रेषण गर्ने, मासु र अन्डाहरू खाँदाखेरि एकदमै राम्ररी पकाएर मात्र खाने तथा मरेका वा रोगी हाँस कुखुराको मासु नखाने, रोगी व्यक्ति कुखुरा वा हाँसबाट टाढा बस्ने र अरूलाई पनि टाढा राख्ने। कहीँ कतै बर्ड फ्लू रोगको लक्षण देखिएमा तुरन्त सम्बन्धित निकायलाई खबर गर्ने। त्यसैगरी बर्ड फ्लू रोग कुखुराहरूमा देखिएमा कुखुराको खोरहरूमा जैविक सुरक्षाका उपायहरू एकदमै कडाइका साथ अपनाउने, मासु तथा अन्डाहरू एकदमै राम्रोसँग पकाएर मात्र खाने। अवैध रूपमा पन्छी तथा पन्छीजन्य पदार्थहरू ओसार पसार भएको थाहा पाएमा तुरुन्तै सम्बन्धित निकायमा जानकारी दिने। पन्छीहरूको अस्वाभाविक र ठूलो सङ्ख्यामा मृत्यु भएको थाहा पाएमा तुरुन्तै नजिकैको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा जानकारी दिने। मरेका पन्छीहरूलाई राम्रोसँग गाडिदिने। यदि हजुरहरूको वरपर बर्ड फ्लू रोगको लक्षण देखिएमा नआत्तिनुहोला र अनावश्यक हल्लाको पछाडि नलागी आधिकारिक निकायको सूचनालाई मात्र आधार मानेर विश्वास गर्नुहोला।